आजभोलि त धेरै अल्छी भएको छस्। जाब एउटा भाँडा धुन पनि बिहानबाट अहिलेसम्म लाग्छ। धेरै काम गरेको नाटक देखाउने। यो काम तैँले छोरा भएर होइन, नोकर भएर गर्दैछस्। नोकर भएपछि नोकरले जस्तो काम गर्नुपर्छ, याद गर।
तपाईँको नजरमा म नोकर भए पनि म तपाईँलाई आफ्नै आमा नै मान्छु। तर तपाईँको नजरमा म सधैँ पराई नै भइरहेँ।
होइन, किन गाली गर्छ यसले फेरि छोरालाई बिहान बिहान? यसले जति राम्रो गर्दा पनि भएन, नराम्रो गर्दा पनि भएन। अब के गरोस् त यसले अब?
तपाईँ पनि सघाइ त भइगयो नि। तपाईँको मरेको बुढीको प्यारो छोरा हो। योसँग त मलाई आजभोलि बोल्न पनि डर लाग्छ। उहाँ त यो घरको भगवान पो हो त।
छोरा, तँ रिसाउँदैनस्, केही भन्दैनस्, सबै कुरा सहेरै बसिरहन्छस्। तेरो सबै कुरा देख्दा मेरो मुटु पोलेर आउँछ बाबु।
म बुझ्छु बा, तपाईँले मलाई सधैँ माया गर्न खोज्नुभयो, तर आमाको माया कहिल्यै पनि पाइनँ। अहिले त मैले आमा भनेर बोलाउँदा त्यो शब्दले नै घृणा बोकेको जस्तो हुन्छ।
तर तैँले बुझ छोरा, मैले चाहेर पनि यो अवस्था ल्याएको होइन। म त तेरो लागि संसार दिन्थेँ, तर।
आमा भनेर बोलाउँदैमा कोही पनि आमा बन्दैन। पेटमा नबोकी आमा बन्न त्यति सजिलो छैन। यो कुरा त म मरेपछि थाहा पाउनेछस्, मैले तँलाई कति माया गर्छु भनेर।
गीता बहिनी, के गरेर बस्दैछस् यत्रो उज्यालोमा? ए गीता, तिम्रो त्यो बुढो त फर्किने जस्तो छैन हेर। 8 वर्ष भयो, न चिठी न खबर, यस्तो पनि हुन्छ?
पर्खाइ त जिन्दगी जस्तै हो दाइ, कहिल्यै सकिन्न।
ओहो, यसले त यस्तो भए पनि कस्तो डाइलग बोले हो। सुन बहिनी, अब म त भन्छु तिमीले अर्को बिहे गर, उमेर त अझै बाँकी छ नि।
मायामा उमेर हेर्ने होइन नि दाइ, एउटा मनमा राखेको मान्छेलाई बिर्सिन गाह्रो हुन्छ।
त्यसैले त जीवन खेर फालिस्। तँ सँगसँगैको केटीहरू चाहिँ बच्चा खेलाएर हिँड्छन्, तँ चाहिँ भने आफ्नो बुढोको फोटो हेरेर टोलाएर बस।
भगवान्ले त नपठाउन सक्छन् दाइ, तर मनले मान्दैन। कुनै दिन फर्किन्छ के भन्ने आशले जिन्दगी टिकेको छ।
तँलाई त साउनी सोमबार पनि व्रत बस्न मन लाग्छ। हे भगवान्, ल म त हिँडेँ, अब त बारीतिर जानुपर्ने छ।
छोरा, तँलाई यो घरमा बस्न मन नलागे पनि आखिर यो तेरो घर नै त हो बाबु।
घर भनेको ठाउँ मात्र होइन नि बा, जहाँ मन राख्ने ठाउँ पनि हुन्छ। मलाई त यो केवल चारवटा पर्खाल मात्रै लाग्छ।
म बुझ्छु बाबु, तेरो मनमा धेरै कुरा होलान्, तर छोरा, तँलाई तेरो आमा मन नपरे पनि आखिर त मेरो रगत त होस् नि, होइन छोरा?
बा, के म साँच्चीकै तपाईँको छोरा हो? यदि साँच्चीकै म तपाईँको छोरा हो भने म आफ्नै घरमा नोकर जस्तो भएर किन बसिरहेको छु? आमा जहिले पनि आफ्नो गल्ती गर्नुहुन्छ अनि दोष मलाई दिनुहुन्छ।
अनि मैले के गल्ती गरेँ? तैँले जे गरे पनि मैले सहनु पर्ने।
बा, यत्रो कुरा गरिराख्नु पर्ने कुरै होइन। उपेन्द्र बिचरा अझ बच्चै छ।
बच्चा रे, अब यो बच्चा होइन, यो अलक्षिणीय यो घरमा बसेपछि बन्न लागेको काम पनि बिग्रेको छ। तेरो कारणले गर्दा हामी बुढाबुढीको पनि सम्बन्ध बिग्रेला जस्तो भयो।
ओहो बहिनी, के भएको? हातमा त रगत बगिरहेछ त।
के हुनु र दोर्जे, अघि बाटोमा घाँस काट्न जाँदाखेरि त्यो चौतारामा त्यो गीतालाई भेटेकी थिएँ। अहिले घाँस काट्दा हातै काट्यो। पक्कै पनि त्यसले के तन्त्र मन्त्र गरेकै हुनुपर्छ।
सही हो नि बहिनी, अस्ति मलाई बाटोमा भेटेर यसो हेरेको थिएँ, म घरमा पुगेपछि त पेट दुखेर धन्नै मरेन नि बहिनी।
हेर दोर्जे, यो गाउँको मान्छेहरू सबै बिरामी भएका छन्। त्यसलाई भेटेदेखि गाउँको बिरालो मरेको छ रे, गाई तुइएको छ रे, बाख्रा बिरामी परिरहेछ रे, सबै त्यसकै कारण हो नि। त्यो त बोक्सी नै हो।
हो नि बहिनी, यत्रो जनालाई असर पारिसकेको छ।
अब
हुन्छ बहिनी, आउनु बहिनी।
दिदी, किन यसरी रिसाउँदै आउनुभयो?
आज मैले घाँस काट्दा यी हात काट्यो, यो सबै तेरो दोष हो।
हो नि, अस्ति मलाई बेसरी आँखा गाडेर हेरेको थिइस्, घर पुगेपछि बेसरी पेट दुखेको थियो।
तपाईँहरू के भन्दै हुनुहुन्छ? मैले त त्यस्तो केही जानेको पनि छैन र तपाईँहरूलाई केही गरेको पनि छैन। म कसैको कुभलो चाहने मान्छे होइन दाइ।
झुट बोल्न त बोक्सिनीलाई कसले सक्छ र? तैँले नै त यो गाउँको बाख्रा मारिस्। कतिको भैँसी बिरामी भए, कतिको भैँसीले दुधै दिन छोडे। यो सब तेरै कारण हो, बुझिस्?
अब हेर, तँलाई यो गाउँमा कसैले राम्रो मान्दैनन्, किनकि तँलाई यो गाउँमा सबैले बुझिसके।
यो घरको ढोका, यसले पनि कहिल्यै सुरक्षा दिएन मलाई।
होइन, यति बेला भइसक्यो, घाम डाँडामा बसिसक्यो, ठ्याक्कै साँझ पर्ने बेला भयो। त्यो छोरो अहिलेसम्म आउँदैन, कहाँ गयो होला है?
गयो होला नि गाउँ डुल्न, कहीँ नभएको हावा।
हेलो,
अँ भन त साइला, के भयो?
तपाईँले एउटा कुरा थाहा पाउनुभयो? गीता र उपेन्द्र त हाम्रो गाउँबाट भागिसके रे त।
होइन, के भन्छ यसले?
बाटोमा त्यो माइलो दाइले देखेका थिए अरे, दुईजना झोला बोकेर हिँडिरहेको, अझै कहाँ लास मात्र हिँडेका थिए अरे। गाउँभरि यत्रो हल्ला भइसक्यो, तपाईँलाई अझ केही थाहा छैन?
कुचोले बढालेर लैजाने कसिङ्गर हावाले उडाएर लैछ, आनन्द भयो।
यो हुनै सक्दैन, मेरो छोरा त्यस्तो छँदै छैन।
रित्तिएछु म, र पनि पर्खिने जस्तै छ। अब हेरौँ बाँच्न सकुला कि नसकुला।